भएर हुँदैन, चरित्र सुन्दर हुनुपर्छ। भवन ठुलो भएर हुँदैन, भावना ठुलो हुनुपर्छ। बिहान लगाएको लिपस्टिक टीका गाजल भरे पुसिन्छ, भोलि बिहान लगाए देखिन्छ, नलगाए देखिँदैन। अनि धनकै कुरा गर्ने हो भने मैले देखेको छु, करोडको गाडीको स्टेरिङ हातमा छ तर अनुहारमा मुस्कान छैन। बेलुकी सुत्ने बेलामा 10 रुपैयाँको स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ। मेरा अभिभावकज्यूहरू, भक्त सज्जन वृन्दहरू, के हामीले जीवनभरि 10 नङ्ग्रा खियाएर कमाएको स्लिपिङ ट्याब्लेट किन्नको लागि हो जीवनको अन्तिम क्षणमा? होइन नि। स्वतन्त्र जगत आधार, सर्व आधार, केवल आधार, राधारमण बाधाहरण, अखिल कोटि ब्रह्माण्डका नायक श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति भागवत भगवानको चरण कमलमा शतकोटि नमन वन्दन अर्पण गर्दछु। यस यज्ञमा पूजित आवाहित समस्त देवी देवता, वरणीय ब्राह्मण गुरुदेवहरू, त्यसैगरी यहाँहरू सबैको हृदयमा बस्न सफल हुनुभएको छ। समस्त नेपालीहरूको प्रेमल मनको भक्तिको भावको एउटा साथी बन्नु भएको छ। यस यज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज, उहाँको चरण कमलमा शतकोटि नमन वन्दन। याद गरौँ त मेरा अभिभावकज्यूहरू, यहाँ जति पनि उपस्थित हुनुहुन्छ, यहाँहरू सबैजनाले आफ्नो दाहिने हात देब्रे छातीमा राखेर एकपटक याद गरौँ। यही उमेरको हजुरको छोरा हुनुहुन्छ होला, भतिजा हुनुहुन्छ होला, भान्जा हुनुहुन्छ होला, आफन्त हुनुहुन्छ होला, तर आफ्नो परिवार पाल्नको लागि भनेर दुःख गर्दै हुनुहुन्छ होला, मेहनत गर्दै हुनुहुन्छ होला। म अनि मेरो लागि, हामी अनि हाम्रा लागि भनेर लागि पर्नु भएको छ होला। कोही देशमा हुनुहुन्छ होला, कोही विदेशमा हुनुहुन्छ होला। तर आज यो यति दिव्य, यति पावन भक्ति गङ्गालाई हामी माझ बगाइदिनु भएको छ कि आज बाल योगेश्वर विजय श्रीकृष्णजी मूर्तिजी महाराजले बगाइदिनु भएको भक्ति गङ्गामा हामी सबैजनाले स्नान गर्न पाएका छौँ। स्नान मात्र होइन, 7 दिनको भए स्नान हुन्थ्यो होला, 21 दिनको भए स्नान हुन्थ्यो होला, तर यो त महिनौदेखि चलिरहेको छ, जहाँ हामी स्नान होइन डुबुल्की मार्न पाएका छौँ। याद गरौँ त, हाम्रो देश नेपाल स्वयम्भूनाथको देश, मुक्तिनाथको देश, पशुपतिनाथको देश, नाथै नाथको देशमा कति धेरै अनाथहरू हुनुहुन्छ। अनि तिनै अनाथको नाथ बन्ने अभियानका लागि उहाँले अरू नै धेरै कार्यहरू सञ्चालन गर्न सक्नुहुन्थ्यो होला सहयोग सङ्कलनको लागि भनेर, तर किन भगवानको नाम नै लिनुभयो त भन्दा यो भागवती गङ्गामा हामीलाई पनि डुबुल्की मार्न सजिलो होस् भनेर एकपटक उहाँको सम्मानमा जोरदार ताली सबैजनाले। त्यतिले मात्रै पुग्दैन हजुर, ल सबैजना उठौँ एकपटक। आज भगवानलाई याद गर्ने, भगवानको नाममा, तर हृदयबाट धन्यवाद चाहिँ कसलाई गर्ने भन्दा यो यज्ञ संकल्पकर्तालाई हृदयदेखि धन्यवाद गर्दै भगवानलाई याद गर्दै आउनुहोस्। एउटा भजनमा हामी सबैजना प्रेमसँग नृत्य गर्नेछौँ। कृष्ण कन्हैया लालको
जय हो,
भागवत भगवानको
जय हो,
आजको आनन्दको।
जय हो।
एउटा भनाइ सुनेको थिएँ मैले, निन्द्रा लाग्दैन, लाखौंको बिछ्याना भएर के गर्नु, करोडौंको घर भएर के गर्नु, करोडको गाडीमा स्टेरिङमा हात छ, अनुहारमा मुस्कान छैन। त्यो मुस्कान केले आउँछ थाहा छ? त्यो मुस्कान केले आउँछ? सफा हृदयले आउँछ। यो ओठ के का लागि? मुस्कानको लागि। कान के का लागि? ज्ञान सुन्नका लागि। भगवानले ज्ञान सुन भनेको मान्छेले सुन लगा भने बुझेछ, सुन लाउन थालेछ। कान ज्ञान सुन्नको लागि, ओठ मुस्कुराउनको लागि, यो हात सुनका चुरा ढल्काउन मात्र होइन हजुर, दान गर्नको लागि। जे दिइन्छ जीवनमा त्यही पाइन्छ। प्रकृतिलाई पनि एक मुठी श्वास नदिकन अर्को श्वास हामीले ग्रहण गर्न पाउँदैनौँ। भूमिलाई बिउ दियो भने मात्रै बिरुवा उब्जनी हुन्छ। तर हाम्रो व्यवहार कस्तो छ थाहा छ? हाम्रो व्यवहार खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति।
खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। माया चाहियो माया रोप्नु पर्यो, प्रेम चाहियो प्रेम रोप्नु पर्यो, सद्भाव चाहियो सद्भाव रोप्नु पर्यो। अनि भोलि यो लोकबाट परलोकमा पुगिसकेपछि पनि यो मनमा आनन्द भइरहोस् भन्ने लाग्छ भने दान गर्नु पर्यो। धन मात्रै दान हुँदैन, धन दान, प्रेम दान, मुस्कान दान, श्रम दान, समय दान, यसमध्ये जे दान गरे पनि हुन्छ। त हाम्रो उद्घोषकज्यूले भनिरहनु भएको छ पटक पटक, कमसे कम आजीवन सदस्यता ग्रहण गरिदिनुस् मानव सेवा फाउन्डेसनको। यही आग्रह म यहाँहरूलाई पनि गर्न चाहन्छु। र यो जीवन कसले दियो हेर्नुहोस् है, यो पश्चिम भाकामा मैले गाएको सुनेको छु, म पूर्वेली भाकामा गाउँछु, यहाँहरूले पनि सँगसँगै गाउँदै नाच्दै गर्नुहोला। कसले दिनु से चोला फेरि जन्म होला किन होला, कसले दियो मनुष्य चोला फेरि जन्म होला किन होला। सबैको हात माथि, अलि तन्काइदिनुहोस् हजुर। को भूकम्पले मरेर बाँचेको,
के का लागि यो जीवन साँचेको, भूकम्पले मरेर बाँचेको।
के का लागि यो जीवन साँचेको, कोरोनाले मरेर बाँचेको हो किन?
के का लागि यो जीवन साँचेको, कोरोनाले मरेर बाँचेको।
पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला किन होला।
पायौँ हामीले मनुष्य चोला, फेरि जन्म होला किन होला।
हुन्छ है भलाई।
आरती जलाई दान गरे हुन्छ भलाई।
भगवानलाई आरती जलाई दान गरे हुन्छ है भलाई।
भगवानलाई आरती जलाई दान गरे हुन्छ भलाई।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि पायो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि हरि फेरि जन्म होला कि नहोला।
हरि फेरि जन्म होला कि नहोला।
हरि हरि फेरि जन्म होला कि नहोला। कृष्णचन्द्र भगवान को
जय हो,
जय जय श्री राधे श्याम। सबैजना बसौँ, प्रेमसँग बसौँ। एकैछिन उठ्दाखेरि हातलाई पनि व्यायाम भयो होला, गोडालाई पनि व्यायाम भयो होला, मनलाई अलिकति रमाइलो पनि भयो होला। त यो कोटी होमको दिव्यता, यो कोटी होमको भव्यता कति भाग्यमानी पोखरावासीहरू।
ओम
हेर्नुहोस् त हजुरको घर आँगनमा यो कसले चाहेर हुन सक्छ र? यो जीवनमा हामीले चाहेर हुन सक्ने कुरै होइन, यो परमात्माको चाहना थियो।
ओम। जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को। यति बेला मैले अग्रभागबाट हाम्रो।